यसमा टाँसौँ नि त।
आउनु
कुनामा अरे?
जुनमा टाँस्यो नि त्यो उतापट्टि त्यो टाँसेकोमा
भित्तामा।
टाँसिएन है।
यो के हामीले एउटा के मिस्टेक गर्यौँ भने नि, यो सोफालाई एकछिन निकालेर यता साइडमा अन्त दुईटा सेम कुर्सी यहाँ छेउमा राख्ने, अरू सबै टुलु सब अटिन्छ पनि, राम्रो स्पेस पनि पुग्छ।
सोफा निकालौँ।
के गरौँ है यो फेरि अरूले
काम छोड्दैन बिहान हिजोदेखिको यो धपडी हेर्नु, हिजो नै सुते होइन, अब यो सक्ने हो क्या काम।
ए ल ओके, त्यो
अब यो निकाल्यो फेरि बिग्रिन्छ, यो खस्छ, झ्याउ हुन्छ नि त। त्यो स्टार्टिङमै बनायो भने हो।
अरू बेला चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ यो विशेष, यसले चाहिँ धेरै
अब यसलाई यति यता सारेर चेयर राख्ने भएको थियो।
दाजु ल केही जाऊ न त अब तपाईँको पनि।
आज हाम्रो निम्तोलाई सहस्त्र रूपमा स्वीकार गरेर आइदिनु भएकोमा सबैलाई हार्दिक आभार व्यक्त गर्दछु। आदरणीय सम्झिनीज्यू, पूजा भान्जी, मनिता, प्रकाशलाई, एभ्रिथिङ। पूजा पनि एकदम आफ्नो जागिर खाएर पनि कुदै आइसक्यो।
हिजो भनेर गएको थिएँ जो यसो वरिपरि जाउँ।
माथि धेरै नबस्नु त्यो माथि।
त्यो बाबुले उ गर्ला, त्यो तान्दा।
हामी ल रेडी वान टू। अब तपाईँको आफ्नो केही सम्झिने भगवान्लाई सबैलाई अब सबैतिर सम्झिनु र अनि केक काट्नु, अनि केक काटिसकेपछि एकले अर्कालाई बधाई दिएर खुवाउनु होइन, अनि त्यसपछि दही चिउरा अब हामीले खुवाउने होला होइन। ल
सुरु यो पड्काउँदा भयो।
अब यो
मैले आफ्नो भगवान्प्रति समर्पित भइसकेँ।
दुईजनाले
सबै
बाबु के भयो? अब यही हामीले सबैले चम्चाले खुवाइदिने होइन।
ल
त्यो अलिकति अलिकति खुवायो हुन्छ।
सबैभन्दा पहिले काकाले खुवाउनुहुन्छ।
तर केक होइन, हामीले खुवाउँदा
केक चाहिँ
शुभ दही चिउरा हो नि त।
ल बाबाबाट सुरुवात गरौँ।
यता चाहिँ छेकिनु भयो है सबै भिडियो फोटो देखेछ र उल्टी भयो क्या है।
यसैमा
होइन, ठिक छ, देखेको छ।
ल फोटो चाहिँ आओस् है सबैको, यो मेमोरी पनि हुन्छ।
त्यो खुवाइदिनु, टिका लगाइदिनु।
पहिले टिका लगाउने कि खुवाउने हो?
पहिला खुवाइदिने, दही चिउरा खुवाउने हो नि, टिका होइन नि त।
टिका लाउने
हुने भएकोमा
दाइलाई होइन नि।
खास त खुवाउने।
दाइलाई खुवाइदिनु।
ल सबैले खुवाइदिनु। अब यो पनि त्यसै गरी खुवाइदिनु अलिअलि। होइन, अलिकति खाए
ल।
सम्धि साटो साटो सम्धिज्यूले।
त्यहाँ राखेको छ।
होइन, दही चिउरा खुवाउनु लक्ष्मी खाना हुन्न, नखुवाउनु।
टिका।
उयो यता राख्दा हुन्छ।
यो के?
केकलाई चाहिँ यता फर्काउँछ।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि सदा लक्ष्मी दाइन सन्मुख रहे गणेश पाँच देव रक्षा गरे ब्रह्मा विष्णु महेश्वर।
त्यसले हेर्दा
दक्षिणा कहाँ लिने कुरा हुँदैन, हुँदैन।
लक्ष्मीलाई त हजुरलाई पो बोलिदिन्छ र लक्ष्मीलाई।
दक्षिणा कहाँ कहाँ हुँदैन। त्यो आज दक्षिणा बाबाहरूले दिने भनेको बिहेमा मात्रै हो क्या, यो बेबी सारमा दक्षिणा दिनु हुँदैन।
लियो त आज त लिने हो क्या बाबु।
ल अब पालो
काका खान्छ काका।
ल पालो सकौँ पालो।
दिदीलाई मात्रै हो कि भिनाजुलाई?
दुवैजनालाई हो, पहिला दिदीलाई पहिला जे गरे नि हुन्छ, पालै पिलो।
सामान ल्याउनु पर्छ।
ओके ल ताली।
ए दाइले हल्लाउनु भयो।
अलिक साइडबाट गरिदिनु हो भने अलिक तपाईँहरू सेन्टरमा आउनु त। अझै सम्झीज्यू अलिकति सेन्टरमा।
अनि
Thank you
अब टिका लगाइदिनु पर्यो।
आशीर्वाद दिनु अलिक राम्ररी।
राम्रो हाम्रो भतिज जन्मिन लाग्यो, खुसी त्यसैको आशिष तपाईँले यता यसो सहयात्रीलाई पनि यसो छिटै हामीले आशीर्वाद त्यो पनि म हाम्रो ठुलो कामना छ क्या, ठुलो ठुलो
बाबु बाबु तिमीले सहयात्रीलाई पनि।
मेरो त यति हो, सिद्धियो है।
ल को को हुनुहुन्छ? ल भाउजू जेठोबाट जानु नि त।
दही चिउरा।
उता माइती जानु
दाइको अलिक खुवाइदिनु।
जेठो बाटोबाट जानु। ए बिचरा गर्मी नै भयो हो। अब अहिले
दिउँसोले हजुरबा हजुरआमालाई दही चिउरा खुवाइदियो। केटाकेटी हुन्न भन्नु।
मभन्दा
मभन्दा सानो भए पो खुवाउनु। खुवाउनु पर्छ के?
मिठो।
ल।
अलिकति खुवायो भने त्यही पनि नमिठो मुख
अँ के नमिठो मुख
खानुहुन्न कहिले।
स्टेप बाई स्टेप आयो, उता फोटो खिच्नुलाई सजिलो हुन्थ्यो।
धेरै नै उ टिका धेरै
फेसै नदेखि अँ के फेसै
यताबाट मिल्दैन फोटो खिच्नु।
मिल्छ।
आउनु यहाँ बस्नु फेरि सबैको त्यहाँ राख्नु त ठ्याक्कै मिल्छ।
होइन, यस्तो गर्ने
अलिकति।
यस्तो गरेर टिका लगाइदिने, यस्तो गरेर खिच्ने क्या, र तिमीले खुवाइदेऊ।
यति लाइट पर्छ।
होइन,
के नाति खान्छ?
उ त त्यो सानो प्लेट लिएर आएको
अहिले पछि।
दाइसँग।
बाबु तिमीले चाहिँ मिठाई खान्छौ है सानो क्यामेरामा अहिले पुर्कै ढल्यो भने त सबै अघि पनि भने यता तिमी यहाँ आऊ राजा, प्लिज आऊ बाबा, मेरो ज्यान यहाँ हस्, त्यहाँ हेर।
मेरो भाइ बहिनी
अब नाति यता आउँछन् ल, यहाँ आऊ।
नातिको पालो दही चिउरा।
यहाँ बसेर फोटो खिच्नुपर्छ।
ठ्याक्कै उताको लाइट पर्दा चाहिँ। अँ उताबाट फोकस लाइट।
अब मेरो पालो।
मलाई नमस्ते गरेर जानु हो।
सबभन्दा पहिला दही चिउरा। मेरो फोटो पनि हालिदिनु है मसँग।
फोटो हालेनौ
यो खुसियाली, यो पोखरेलको घरमा होइन नयाँ कृष्ण भगवान नयाँ आउँदै हुनुहुन्छ, नयाँ मान्छेलाई स्वागत गर्नका लागि आज हामी सबै भेला भएका छौँ।
मैले भिडियो गर्दा। मलाई पसिना आयो।
तपाईँहरूलाई मुरी मुरी बधाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो निम्तलाई स्वीकार गरेर हामीलाई आशीर्वाद दिन आइदिनु भएकोमा हामी नतमस्तक छौँ।
यो मैले टक्र्याएँ, यो पनि टक्र्याएँ।
राम्रो सम्झिन्छ यस्तो।
अनि सम्धिज्यूलाई फुल यहाँनिर राखिदिन्छु।
ल ल हस्।
यसो गर्छु, यहाँ छ नि।
के ढाकामा लगाइदिने?
यो ढाकामा नलाउनु अरे, यहाँ चाहिँ
खल्तीमा।
यस्तै उज्यालो होस् घर, फुल जस्तै आओस्। मेरी सम्धिनीलाई चाहिँ म उसमा लगाइदिन्छु।
ए हुन्छ हुन्छ हुन्छ।
ल ठिक छ, राम्रो देखियो।
कस्तो सुनसान भएको
ल अब एउटा फोटो यताबाट
हजुर हुन्छ नि।
फोटो त्यही भएर पहिला के भयो त, उहाँले के भन्नुभयो, तिमीले मलाई चाहिँ नि एउटा वंश बढाइदियो, मेरो सृष्टि चलाइदियो, त्यसकारण तिमीलाई धेरै धेरै धन्यवाद भनेर उहाँले भन्नुभयो भने मलाई पनि त तपाईँले पूर्ण बनाइदिनु भयो। जब एउटा नारी जति बेला पूर्ण हुन्छ, काखमा उसको सन्तान हुन्छ अनि बल्ल नारी पूर्ण हुन्छ। त्यसकारण तपाईँलाई पनि धेरै धेरै धन्यवाद। कति मिठो सुनिएको छ होइन? दुईजनाले बराबरी त बराबर नभए कहाँ हुन्छ त?
यसो गरौँ न, दुवैजना सीमा विदुर भान्जी भान्जा हामी सबैजना ग्रुप ग्रुप, मनिदा काका सबैजना सम्झिने ग्रुप ग्रुप एउटा सम्झिने साथ लाउने।
अब पहिला यो सकौँ अनि पहिला
बस्नु बस्नु, पहिला अब केक काट्ने उयो उ गर्ने गरौँ।
पहिला सकौँ, ओके।
यो काटिसकेपछि बल्ल गर्ने के?
किनभने अब यो जुनीमा यही हो भइसक्यो भान्जी। अब
कहाँ त्यस्तो हुन्छ, छिट्टै अर्को पनि हुनुपर्छ भन्नुपर्छ।
सँगसँगै उर्किनु पर्ने होइन?
अघि के फोन गरेर
ल
मैले गेटै भेट्टाइनँ कि यता 9 महिना भन्ने।
सिकिरहनु, हाम्रो त गरेन गरेन अर्काको भएर सिकेर नि जान्नु भनेर भनेको छ क्या।
ल
काकीले
त्यही भएर यहाँ सिकेको के।
अब यो चाहिँ सुरुवात गरौँ ल। खै त हामीले
म यहाँ कट गरेर ल्याउँदैछु।
ल ल अनि
त्यस्तो हो नि त। ल अङ्कल आउनु न, हजुर हजुर
म।
काका आउनु।
नदेखि।
ल अब।